सर नमस्कार।
नमस्कार।
सर, हजुरको परिचय दिनु न सर।
मेरो नाम विकास राउत हो। म चाहिँ प्युठानदेखि आएको थिएँ।
हजुर सर, यहाँ काव्यमा के भएर आउनुभयो सर?
मलाई चाहिँ फिस्टुला भएर आएको छ।
ए, यो कति पुरानो थियो नि सर फिस्टुला?
यो पुरानो त धेरै पुरानो, मलाई थाहा नभएर मैले थाहा पाएको चाहिँ 7-8 महिना जति भयो होला।
ए, तपाईँ त बरु छिटै आइपुग्नुभयो होइन?
हजुर।
कोही धेरै ढिलो गर्नुहुन्छ होइन? अनि यसमा यो फिस्टुलामा कस्तो कस्तो समस्या आयो?
समस्या त हेर्नु, पाक्दै अनि पिपहरू आउने, अनि बन्द हुने, फेरि पाक्ने, फेरि बन्द हुने, त्यस्तो भइरहन्थ्यो।
हजुर। ए
दुखाइ चाहिँ अलिक कमै थियो।
हजुर, समस्या बनाइरहेको थियो जे होस् होइन?
हजुर।
अनि बाहिर पनि कतै देखाउनु भएको थियो सर?
बाहिर एकचोटि विदेश एकचोटि अपरेसन गरेको थिएँ, लेजर अपरेसन।
ए, लेजर गर्नुभएको?
हजुर। अनि
बाहिर भन्नाले विदेशमा कि कुन ठाउँ, कुन देश जानुभएको थियो सर?
हजुर, विदेशमै हो, साउदी।
साउदीमा?
हजुर।
ए, उहाँ पनि गराउनु भएको थियो?
हजुर, एकचोटि गराएको थिएँ।
ए,
त्यहाँ गराएको चाहिँ ठिक भएन क्या।
भएन।
हजुर, सायद त्यतातिर चाहिँ अलि अनुभवी नभएर होला डक्टर।
हजुर। अनि यो आज चाहिँ यो लेजरबाट अपरेसन गर्नुभयो सर होइन?
हजुर।
यो लेजर पहिला पनि अनुभव गर्नुभएको रहेछ, यसमा दुखाइ कम हुने भन्ने छ, कस्तो रहेछ?
दुखाइ त्यस्तो हुँदैन, त्यति धेरै दुखाइ हुँदैन यसमा, एकदम एकदम सजिलो हुन्छ।
हुँदैन,
लेजर भनेको चाहिँ एकदम सजिलो हो।
सजिलो होइन?
हजुर।
अनि सर, यस्तो बिरामीहरू धेरै हुनुहुन्छ होइन, अलिकति लाज मानेर अलिकति ढिलो आउने यस्तो हुन्छ, उहाँहरूको लागि केही भनिदिनु।
होइन, लाज नमान्नु होला। यस्तो बिरामीहरू चाहिँ समयमै उपचार गराउनु होला। समयमा उपचार भएन भने पछि चाहिँ एकदमै यसमा फैलिएर ठुलो भएर चाहिँ पछि धेरै ठुलो बिरामी पनि हुनसक्छ, क्यान्सर पनि हुनसक्छ। समयमा आउनु होला, उपचार गराउनु होला भन्न चाहन्छु।
यहाँ डाक्टर साहब कस्तो लाग्यो त सर हजुरलाई?
एकदम राम्रो, एकदम बोली चालीहरूमा चाहिँ एकदम मिठो बोल्नु रहेछ, राम्रो स्वभावको, एकदम खुसी लाग्यो।
अनि कति हप्ताको छुट्टीमा आउनुभएको थियो सर यता?
हजुर, छुट्टीमा भन्दा पनि म चाहिँ फाइनलमै आएको थिएँ, त्यसैको लागि चाहिँ फाइनल गरेर आएको।
ए हजुर। ए, यसैको लागि आउनुभयो, अब यतै बस्नुहुन्छ
हजुर। हजुर, यो एकदम ठिक भएपछि चाहिँ बल्ल जाने।
बल्ल? ठिक हो, राम्रो।
हजुर। हजुर।
अनि यहाँ सिस्टरहरूको सेवा कस्तो छ सर?
हजुर,
सिस्टरहरूको सेवा कस्तो लाग्यो सर?
एकदम राम्रो सर्भिस दिनुभयो, उहाँहरूलाई धन्यवाद।
हजुर। हवस् त सर, हजुरले आफ्नो अनुभव सुनाउनु भयो, धेरै धेरै धन्यवाद सरलाई। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर, धन्यवाद। हजुर, हवस्।